नमस्कार मित्रहरू, स्वागत छ हाम्रो यस शिवशक्ति युट्युब च्यानलमा। मित्रहरू, सदाझैँ हामी आज पनि ज्योतिषीय विषय अन्तर्गत चन्द्रदेवको द्वादश भावमा के कुन भावमा के कस्तो प्रभाव पर्दछ, जातक जातिकाहरूको जीवनमा के कस्ता फल प्राप्ति हुन्छन्, तिनीहरूका बारेमा चर्चा गर्दै आइरहेका छौँ। र त्यस अन्तर्गतमा आज चतुर्थ भावमा, फोर्थ हाउसमा चन्द्रमा यदि स्थित छन् भने त्यस्ता जातक जातिकाहरूको जीवनमा चन्द्रदेवको कारणले के कस्ता घटनाहरू घट्दछन्, जीवनमा के कस्ता फलहरू पाइन्छन्, राम्रा नराम्रा, अथवा जातक जातिकाहरूले के कस्तो जीवन यापन गर्न सक्नेछन् र ती जीवनयापनका सुधारमा के कस्तो कुराहरू गर्नुपर्दछ त्यसका बारेमा चर्चा गर्दैछौँ। यदि जातक जातिकाहरूको चतुर्थ भावमा चन्द्रदेव स्थित हुनुहुन्छ भने त्यस्ता जातक जातिकाहरू दानी हुन्छन्, मानी हुन्छन्, अर्थात् मान सम्मान प्राप्त गर्नेवाला हुन्छन्, सुखी हुन्छन्, उदार हुन्छन्, रोगरहित जीवन यापन गर्ने किसिमका हुन्छन्। त्यस्ता जातकहरूको जीवनमा जसको पनि चतुर्थ भावमा चन्द्रदेव विराजमान छन्, विवाह पश्चात उनीहरूको भाग्योदय हुने योग बनेको हुन्छ। ती जातक जातिकाहरू रागद्वेष वर्जित अर्थात् रागद्वेष रहित हुन्छन् र चतुर्थ भावमा चन्द्रदेव हुने जातक जातिकाहरू कृषक अथवा कृषि सम्बन्धी कार्यलाई रुचाउने, त्यस्ता व्यक्तिलाई रुचाउने किसिमका हुन्छन् र जलजीवी, बुद्धिमान र अन्तरात्माबाट सफा हृदय भएका व्यक्तित्वहरू हुन्छन्। चतुर्थ भावमा चन्द्रदेव हुने व्यक्तिहरू, त्यस्ता जातक जातिकाहरू सन्तुष्ट रहन जान्ने किसिमका हुन्छन्। समाजमा मान सम्मान पद प्रतिष्ठा प्राप्त गर्दछन्। एउटा खास कुरा के हुन्छ भने चतुर्थ भावमा यदि चन्द्रदेव छन् र त्यस्ता जातक जातिकाहरू आफ्नो गोप्य कुराहरू, खास कुराहरू सबैसँग सेयर गर्न चाहँदैनन्, सेयर गर्दैनन्, गोपनीय नै राख्न चाहन्छन्। अब यस्ता जातक जातिकाहरूले आफ्नो खानदानी कार्यलाई अर्थात् आफ्नो बुवा हजुरबुवाले गरेको जुन कार्य हुन्छ, यदि त्यस्तो कार्यलाई आफ्नो जीवनमा सहयोगी बनाउने हो भने त्यसबाट निकै फाइदा लिन सक्दछन्। अर्थात् त्यही कार्य जुन बुवा हजुरबुवाले गरेको कार्य हो, त्यो कार्य नै आफ्नो जीवनमा आफ्नो कर्मक्षेत्र बनायो भने त्यसबाट राम्रो लाभ लिन सक्दछन्। साथसाथै त्यस्ता जातक जातिकाहरूले जसको चतुर्थ भावमा चन्द्रदेव हुनुहुन्छ, दुध सम्बन्धी, जल सम्बन्धी व्यवसाय व्यापार गर्दा पनि राम्रो हुन्छ। तर यदि त्यसमा आफ्नो ममतामयी मातालाई पनि समावेश गरेर त्यो व्यवसाय सञ्चालन गर्यो भने झन लाभ लिन सकिन्छ। तर त्यसमा एउटा सतर्कताको कुरा के छ भने यदि यहाँहरूले दुधको व्यापार गर्नुहुन्छ, जलको व्यापार गर्नुहुन्छ, तर त्यसमा अनुचित फाइदा उठाइरहनु भएको छ भने, अनुचित लाभ लिइरहनु भएको छ भने त्यस्तो कार्यबाट चाहिँ फाइदाभन्दा बढी नोक्सान हुन सक्छ। किन भन्नुहुन्छ भने चतुर्थ भावको चन्द्रदेवले तपाईहरूलाई दानी बनाउँछ, तपाईहरूलाई मानी बनाउँछ, उदार बनाउँछ। तसर्थ यदि तपाईहरूले चन्द्रमाले गर्ने कार्यको विपरीत कार्य गर्नुभयो, अनुचित लाभ लिनुभयो भने त्यसबाट तपाईहरूलाई राम्रो हुन सक्दैन। तसर्थ अनुचित लाभ नलिनुहोला। अब चतुर्थ भावमा चन्द्रदेव हुनुभएमा त्यस्ता जातक जातिकाहरूले आफ्नो भौतिक सुख, अब यो राम्रो स्थितिमा चन्द्रदेव छन् भने भौतिक सुख, भूमि, वाहन, मातृसुखहरू प्राप्त हुन्छ। यदि चन्द्रदेव पीडित अवस्थामा छन्, खराब अवस्थामा छन्, कमजोर अवस्थामा छन् भने त्यस्ता जातक जातिकाहरूको आमाको, ममतामयी माताको स्वास्थ्यमा गडबडी हुन सक्छ। आमासँग, आफ्नो ममतामयी मातासँग अनबन हुन सक्छ, मतभेद हुन सक्छ, कुरा नमिल्न सक्छ। त्यस्ता जातक जातिकाहरूले आफ्नो जन्मस्थानबाट, आफ्नी ममतामयी माताबाट टाढा गएर बस्नुपर्ने हुन सक्छ। अब यसको अर्थ यो होइन कि आमालाई प्रेम गर्नुहुन्न, आमालाई सम्मान गर्नुहुन्न भन्ने कदापि होइन। यसको अर्थ यो मात्रै हो कि यदि आमालाई सम्मान पनि गर्नुहुन्छ, यहाँहरूले आमालाई प्रेम पनि गर्नुहुन्छ, तर चन्द्रदेव चतुर्थ भावमा स्थित भएर खराब अवस्थामा छन् भने आफ्नो मातासँग चाहिँ मतभेद, कुरा मिल्दैन, मतभेद हुन्छ। अनि स्वास्थ्यमा, आमाको स्वास्थ्यमा पनि गडबड भइदिन्छ अनि अनबन भइदिन्छ। सानो कुरामा मतभेद जहाँ हुन्छ त्यहाँ अनबन भइदिन्छ, जसको कारणले माताबाट, आफ्नो ममतामयी आमाबाट टाढा बस्नुपर्ने स्थिति पैदा हुन सक्छ। माया नगर्ने होइन, तर चन्द्रदेवको कारणले गर्दाखेरि मतभेद भएर टाढा बस्नुपर्ने स्थिति उत्पन्न गर्ने किसिमको हुन सक्छ। यदि चन्द्रदेव चतुर्थ भावमा पीडित अवस्थामा छन् भने, खराब अवस्थामा, कमजोर अवस्थामा छन् भने, अब चतुर्थ भाव भनेको माताको भाव भयो, मकान घरको भाव भयो, भूमिको भाव हो, वाहनको, सुखको, हर्षको भाव हो। त्यसकारण यदि चतुर्थ भावमा स्थित चन्द्रदेवको स्थिति राम्रो छैन भने यहाँहरूले भूमि, वाहन, घर इत्यादिहरू किन्दाखेरि, भौतिक सुखका साधनहरू जे जति पनि छन् किन्दाखेरि आफ्नो नाममा नामसारी गर्ने गरी नकिन्नुहोला। किन भन्नुहुन्छ भने चतुर्थ भावमा यदि चन्द्रमा राम्रो छ भने भौतिक सुख राम्रो प्रदान गर्दछन्। यदि पीडित अवस्थामा चन्द्रदेव छन् भने भौतिक सुखलाई हानि गर्दछन्, नोक्सान हुन सक्छ, त्यहाँ लाभभन्दा नोक्सान बढी हुन सक्छ। तसर्थ आफ्नो नाममा नामसारी नगरेर आफ्नो पत्नी, छोरा छोरी, अब कसको कुण्डलीमा चाहिँ त्यस्तो किसिमको योग बन्दछ जसले भौतिक सुख प्राप्त हुन सक्दछ, त्यसको नाममा चाहिँ यी भौतिक सुखका साधनहरू जस्तै जमिन भयो, घर घडेरीहरू भयो, वाहन भयो, गाडी किन्दा, मोटरसाइकल किन्दाखेरि इत्यादि वाहनहरू किन्दाखेरि भयो, विचार गर्नुहोला कि आफ्नो नाममा नकिनेर आफ्ना आफन्तहरू जुन प्रियजनहरू छन् उहाँहरूको नाममा किन्नुहोला। अनि तपाईहरूलाई त्यसपछि मात्र त्यसको सुख जुन छ त्यो भोग गर्ने अवसर मिल्दछ। अब यी यति कुराहरू जति पनि अहिले हामीले यहाँहरू समक्ष जानकारी दियौँ, ती कुराहरू चन्द्रदेवले जीवनमा अब चतुर्थ भावमा त भन्नुहुन्छ भने करोडौँ व्यक्तिको चतुर्थ भावमा चन्द्रदेव हुन्छन्। अब के ती सबै व्यक्तिहरूको जीवन एकै किसिमको त हुँदैन। त अब त्यो अब अहिले भनेका जति पनि कुराहरू छन् जीवनमा कति परिमाणसम्म, क्वान्टिटी कतिसम्म त्यो जातक जातिकाको जीवनमा लागू हुन्छ भन्ने कुरालाई चाहिँ हामीले यकिन गर्नका लागि चन्द्रमाको स्थिति, त्यो कुण्डलीमा चन्द्रमाको स्थिति कस्तो छ त्यसलाई हेरेर अनि मात्र फलादेश गर्नुपर्ने हुन्छ। चन्द्रमाको स्थिति हेर्दाखेरि हामीले चन्द्रमाको डिग्री हेर्नु पर्यो, चन्द्रमा कुन भावका स्वामी भएर चतुर्थ भावमा विराजमान हुनुहुन्छ त्यो कुरा हेर्नु पर्यो, कसको राशिमा बस्नु भएको छ त्यो कुरा हेर्नु पर्यो, चन्द्रमा कसको साथमा बसेर कुन योग बनाउनु भएको छ, शुभ योग अशुभ योग, त्यो कुरा पनि हेर्नु पर्यो। र चन्द्रमालाई चतुर्थ भावमा बसेका चन्द्रमालाई कुन कुन ग्रहले, शुभ ग्रह, अशुभ ग्रह, शत्रु ग्रह, मित्र ग्रह, कुन ग्रहले चन्द्रमालाई हेरिरहेका छन् त्यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ। साथसाथै अब जाँदा जाँदै एउटा अर्को महत्त्वपूर्ण कुरा, यदि तपाईहरूको शुक्ल पक्षमा जन्म भएको छ र चन्द्रदेव चतुर्थ भावमा विराजमान हुनुहुन्छ भने तपाईहरूको बुढेसकाल चाहिँ सौहार्दपूर्ण वातावरणमा सुखपूर्वक जिउन सक्नुहुन्छ। र यदि कृष्ण पक्षमा जन्म भएर चतुर्थ भावमा चन्द्रदेव विराजमान हुनुहुन्छ भने तपाईहरूको युवा अवस्था जवानी चाहिँ राम्रोसँग बित्ने किसिमको योग बन्दछ। त मित्रहरू, चतुर्थ भावको बारेमा यति नै जानकारी। कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, हाम्रा भिडियोहरूलाई लाइक सेयर गरिदिनुहोला। तपाईहरूको एक सब्सक्राइबले, एक लाइकले, एक सेयरले हाम्रो ऊर्जालाई झन ऊर्जावान बनाउने भएको हुनाले यो अनुरोध गरिरहेको छु। साथै अब अर्को भिडियोमा चन्द्रदेव पञ्चम भावमा स्थित हुँदा के कस्ता परिणामहरू प्राप्त हुन्छन् त्यसको बारेमा जानकारी लिएर आउनेछौँ। अहिलेका लागि जय जय श्री राधे श्याम, हर हर महादेव, ओम नमः शिवाय।